तेह्रथुमको फेदाप गाउँपालिका वडा नम्बर 2 ले आर्थिक वर्ष 2081-82 मा विभिन्न योजनाहरू सम्पन्न गरेको छ। फेदाप गाउँपालिका वडा नम्बर 2 ओयाकजुङले विभिन्न योजनाहरू सम्पन्न गरेको वडा अध्यक्ष गोविन्द मादेम्बाले बताउनुभयो।
हाम्रो यो फेदाप गाउँपालिकाबाट विनियोजन भएको रकम चाहिँ हाम्रो यो पुँजीगततर्फ अब वडामा आएको रकमको मैले कुरा गरेँ, यो 81-82 को बजेट। जम्मा पुँजीगत खर्च चाहिँ हामीले 22 लाखको कार्यक्रम बनाइएको थियो वडाको हकमा। खोले खल्याङ कुलो मर्मत भन्ने छ, त्यसै गरेर भोगटेनी सडक निर्माण त्यो पनि सम्पन्न भइसकेको छ। शेर्मा खानेपानी व्यवस्थापन त्यो पनि सम्पन्न भएको छ र शेर्मा खनाल नयाँ कुलो मर्मत भन्ने यो र एउटा ढडेनी कुलो भन्ने हाम्रो जम्मा जम्मी 3 लाखको कार्यक्रम थियो। यो चाहिँ अलिकति त्यहाँको स्थानीयहरूले चाहिँ काम गर्न अहिले अलिकति अप्ठ्यारो भएको हुनाले यसलाई चाहिँ रकम अन्तर गरेर हामीले अहिले यसै वडामा त्यही रकम बराबरको चाहिँ हामीले पाइप र ड्रम वितरण गर्ने भनेर रकम अन्तर गरिसकेका छौँ। त्यसै गरी चुम्लुङ हिम भवन यो पनि निर्माण भइसकेको छ, खोल्मे खानेपानी व्यवस्थापन यो पनि निर्माण भइसकेको छ र साबे कुलो मर्मत यो चाहिँ भयो हाम्रो फेदाप गाउँपालिका 2 नम्बर वडाको अहिलेसम्मको हाम्रो योजना भएका र काम भएका योजनाहरू। त्यसै गरेर हाम्रो चाहिँ पालिका अध्यक्ष कोषमा रहेको पैसा पनि हामीले वितरण गरेका छौँ। त्यो सँगसँगै त्यसमा चाहिँ जम्मा जम्मी हामीसँग 16 लाख पैसा रहेछ र त्यसमा चाहिँ गोर्खात मन्दिर वार्ड नम्बर 2 भन्ने छ, त्यो चाहिँ हाम्रो माथि जोई गाउँमा थियो, त्यो चाहिँ हाम्रो जम्मा 5 लाखको थियो, त्यो काम सम्पन्न भइसकेको छ। त्यसै गरी मजा खेल मैदान भन्ने छ, त्यो पनि हामीले 5 लाखको सम्पन्न गरिसकेका छौँ। आशा सुन्तले सडक निर्माण भन्ने थियो, त्यो पनि हामीले सम्पन्न गरियो। अनि सुर्के मूल खानेपानी, रोडिङ्गे मलामी खाजा घर यी लगायतका चाहिँ हाम्रा योजनाहरू सम्पन्न भइसकेका छन्। र अब त्यस सँगसँगै चाहिँ हाम्रो यो चाहिँ फेदाप स्तरीय हाम्रा कार्यक्रमहरू परे यी सम्पन्न भइसकेका छन् होइन। र अब हामीले चाहिँ त्यहाँबाट मात्रै नभएर हाम्रो चाहिँ सङ्घ प्रदेशबाट पनि केही योजनाहरू आएका छन्, जसमध्ये चाहिँ फेदापको साझेदारी यो प्रदेशसँग साझेदारी भएको थियो। त्यसमा चाहिँ कामरुङ यरा सडक भन्ने थियो, त्यसमा 61 लाखको काम थियो, त्यसको पनि काम सम्पन्न भइसकेको छ। त्यसै गरी सङ्घबाट आएको हाम्रो 1 करोडको बजेट थियो, त्यो चाहिँ प्रजाङ मेले सडक भन्ने छ। र अर्को प्रजाङ आले सडक, यो चाहिँ हाम्रो सडक कुन खालको भने हाम्रो चाहिँ रिङ रोडको अवधारणा अनुसारको 1 करोडको पैसा थियो, यो पनि सङ्घबाटै आएको हो र यो पनि हाम्रो काम सम्पन्न भइसकेको छ। र त्यसै गरी असु हात्तीसार सडक यो प्रदेशले हालेको पैसा यो 21 लाख पैसा थियो, यसको पनि सम्पन्न भइसकेको छ। र त्यसै गरी हाम्रो पर्यटन क्षेत्रमा चाहिँ पर्यटन विकास बोर्डबाट चाहिँ हामीले जम्मा जम्मी फेदापमा चाहिँ थुप्रै हाम्रो पर्यटन क्षेत्रहरूमा चाहिँ हामीले 1 करोड पैसा परेको थियो। र त्यसमध्ये पनि हाम्रो ओयाकजुङको पर्यटन क्षेत्रहरूमा 1 करोड मध्येबाट चाहिँ हाम्रो 2 नम्बर वडामा पर्ने पर्यटक क्षेत्रहरू, त्यसमा हाम्रो भैँसी पोखरीमा 26 लाखको काम हुँदै गरेको अवस्था छ। मजो गुफामा मन्दिरमा 25 लाख, भ्याकुतेटुङ्गा 15 लाख, जौबारीमा एउटा मन्दिर पनि हामीले त्यहाँ कार्यक्रम राखेको थियो। जम्मा हामीले चाहिँ यहाँ 70 लाखसम्मको चाहिँ हाम्रो पर्यटन विकास बोर्डबाट आएको पैसाको रकमको पनि हामीले चाहिँ कामको टेन्डर ठेक्काबाट भएको थियो। त्यसै गरी शिक्षा स्वास्थ्यको हकमा चाहिँ धेरै कुराहरू छन्। अब स्वास्थ्यमा पनि धेरै कुराहरू हामीले समेटिरहेका छौँ। जुन चाहिँ हामीसँग पहिला चाहिँ त्यो ल्याबको व्यवस्था थिएन, अहिले ल्याबको व्यवस्था पनि हामीले गरेका छौँ र अहिले चाहिँ हरेक हप्ताको 2 दिन चाहिँ हाम्रो वडामा चाहिँ ल्याबको टेस्ट उपचार गर्ने क्रम छ, त्यो काम भइरहेकै छ। र शिक्षाको हकमा चाहिँ अब हरेक विद्यालयहरूमा चाहिँ हामीले सकेको सहयोग र शिक्षा समितिद्वारा पनि चाहिँ हामीले पालिकैबाट योजनाहरू कति छुट्याइदिएको अवस्था छ र धेरै विद्यालयहरूमा चाहिँ टोयलेट बाथरुमको व्यवस्था नभएको, खानेपानीको व्यवस्था नभएको ती ठाउँहरूमा पनि हामीले काम चाहिँ गरिरहेका छौँ सबै विद्यालयहरूमा। अब सँगसँगै त्योभन्दा पनि अझै सिद्धकाली उच्च मावि मेले जौबारी भन्ने जुन विद्यालय छ त्यहाँ चाहिँ हामीले 1 करोड बजेट डेनमार्कको एउटा संस्थाले दिएको अवस्था छ र त्यो पनि काम भइरहेछ। अब भदौ लाग्दा नलाग्दा त्यो पनि सम्पन्न हुने अवस्था छ।
पालिका र 2 नम्बर वडाको सहयोगमा ओयाकजुङमा रहेको पर्यटकीय क्षेत्र भैँसे पोखरी संरक्षणको लागि विभिन्न संरचनाहरू निर्माण भएको र बिरुवाहरू रोपण गरिएको स्थानीयवासी लालबहादुर खड्काले बताउनुभयो।
ऐतिहासिक त यो पोखरी नै थियो अरे पहिला। आगन्तुकहरू बढिरहेछन्, आइरहेछन्, बाह्य पनि आएका छन्, स्थानीयहरू पनि आएका छन् हैन। अब यो पोहोर हामीले तार बेरा लायौँ, बिरुवा रोप्यौँ इलामदेखि धनकुटादेखि ल्याएर। अब त्यहाँ मटु पातलोको अरे, अर्को I love you, अब तीहरू बन्दैछन्, पुल बन्दैछ एउटा, अब त्यो भेडेटारको जस्तो अगाडि गएर चाहिँ फटासट्टा खिच्ने ओर्ने। देवीथान थियो त्यहाँ एउटा, हामीले देवीथानमा पनि बाटो लग्यौँ, काम भइराखेको छ। त्यसमा म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो फेदाप गाउँपालिका अध्यक्षलाई र उहाँको सिङ्गो टिमलाई।
ऐतिहासिक महत्व बोकेको भैँसे पोखरी संरक्षण भएपछि घुम्न आउने मानिसहरूको संख्या बढ्न थालेको स्थानीयवासी सोमकुमार भट्टराईले बताउनुभयो।
भैँसे पोखरी भन्ने अब यहाँ नाम पहिलेदेखि नै हामीले जान्दाखेरि चाहिँ यहाँ अब भनौँ न पहिले परम्परादेखि नै भैँसी गाडिन्थे अरे भनेर चाहिँ भन्ने गर्थे भनौँ न। अब हामीले जाने बुझे अनुसार चाहिँ अब त्यसैलाई चाहिँ अब हामीले यो श्रमदान अभियान पनि गऱ्यौँ। हामीले पोखरीको संरक्षण भएको छ। यहाँ चाहिँ घुम्ने ओर्ने यसो रमणीय यो चाहिँ पर्यटक स्थल बनेको छ। यहाँनिर चाहिँ गाउँठाउँमा बनेको छ, एकदम अब रमाइलो लागेको छ हामीलाई चाहिँ। अब म चाहिँ धन्यवादै दिन्छु उहाँहरूले यति गरिदिनु भयो। यहाँ अब यहाँबाट देखेर तपाईँको यहाँ घुम्न आउनेहरूलाई चाहिँ अब विशेष यहाँ माथि अब पाथिभरा पनि छन् नजिकै, रमणीय स्थल छ, एकदम हामीलाई खुसी लागेको छ।
यसैगरी वडा नम्बर 2 मा जोगी समुदायको ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक दृष्टिले अत्यन्तै महत्वपूर्ण मानिने जोगी समुदायको गोरखनाथको मन्दिर निर्माण भएको जोगी समुदायका अगुवा सनम जोगीले बताउनुभयो।
यो हाम्रो जोगी समुदायको गोरखनाथको मन्दिर हो। यो जोगी समुदायले चाहिँ हामीले उँधौली उँभौली दुईचोटि पूजा गरिन्छ। जस्तै अब उँभौलीमा वैशाख चण्डी पूर्णिमा अनि साथै पछि यो विजय दशमीको दिन गरिन्छ। अनि यहाँ चाहिँ अब मन्दिर स्थापना चाहिँ भएको छ पालिकाको सहयोगबाट यो यतिको निर्माण गर्न सकियो। अब साथै यहाँनिर एउटा हाम्रो चाहिँ यो पुर्खौली एउटा सङ्ग्रहालय बनाउने पनि योजना छ। यो मन्दिर बनेर चाहिँ हाम्रो यो संस्कृति झल्केको छ।
स्थानीय तहको पहलमा सम्पन्न भएको सडक निर्माणपछि यहाँका बासिन्दाहरूलाई आवात जावतमा निकै सहज भएको छ। सडक निर्माणपछि विद्यालय जाने विद्यार्थी, अस्पताल जाने बिरामी तथा कृषि उपज बजारमा पुर्याउनु पर्ने किसानहरू सबैलाई सजिलो भएको स्थानीय महेन्द्र तामाङ र विशाल खड्काको भनाइ छ।
ट्र्याक्टर सामान ढुवानी ओसार पसार गर्नलाई र मान्छे आउजाउ बिरामीहरू लान पनि अलिक सहज हुन्छ। अकबरे खुर्सानी, अलैँची, कृषि बालीहरू ओसार पसार गर्नलाई सहज हुन्छ।
यो बाटो सोलिङ भएपछि चाहिँ सवारी साधन आवागमनलाई थोरै सहज भएको छ। जस्तै कृषिजन्य सामग्रीहरू धान, पराल, अलैँची, अकबारे खोर्सानीहरू, साथै मान्छे कोही बिरामी भइहाल्नुभयो भने पनि गाडी सहज तरिकाले कुद्ने भएको छ अहिले चाहिँ।
खेलकुद शारीरिक तथा मानसिक स्वास्थ्यको लागि अत्यन्तै आवश्यक मानिन्छ। नियमित रूपमा खेलकुदमा संलग्न हुने व्यक्तिहरूमा रोग प्रतिरोधात्मक क्षमता उच्च हुन्छ, तनाव कम हुन्छ र उनीहरू आत्मविश्वासी हुन्छन्। त्यसैले फेदाप गाउँपालिकाले पनि खेलकुदको प्रवर्धनका लागि विभिन्न कार्यक्रम तथा पूर्वाधार विकासमा जोड दिइरहेकोमा आफूलाई खुसी लागेको स्थानीयवासी पुण्यप्रसाद दुलालको भनाइरहेको छ।
खेल भनेको एकदम मानिसको जीवनसँग रिलेटिभ छ, किनकि हामीले खेल जगतबाट देश विदेशमा नाम समेत कमाएको छ। अर्थात् राम्रो राम्रो खेलाडीहरू चाहिँ उत्पादन भयो भने भविष्यमा गएर देश विदेशमा नाम नै राख्न सक्छन्। अनि स्वास्थ्यको दृष्टिकोणले पनि मानिस अहिले अब अलिकति कामदेखि टाढा भएकाले गर्दाखेरि शारीरिक अभ्यासहरू कम भएको कारणले गर्दा खेल ग्राउन्ड हुँदाखेरि चाहिँ बालबच्चाहरू खेल्ने फुर्सदको टाइममा शारीरिक स्वास्थ्यको लागि पनि खेल खेल्नु अत्यन्त आवश्यक छ। गाउँको सेन्टर एरियामा छ यो ग्राउन्ड र यहाँ भनेको धेरै स्कुले विद्यार्थीहरू भएको एरिया भएकाले गर्दाखेरि यहाँ बिहान बेलुका विद्यार्थीहरू फुटबल खेल्न अत्याधिक रुचाउँछन्। फुटबल खेल्नको लागि र सबै गाउँका बालबच्चाहरूलाई अब फुर्सदको टाइममा स्वास्थ्य दृष्टिकोणले पनि राम्रो हुने, त्यही भएर यो ग्राउन्ड चाहिँ मेरो विचारमा अत्यन्त उपयोगी ठाउँमा निर्माण भएको छ जस्तो लाग्छ।
सुरक्षित र स्वच्छ खानेपानीको अभावमा मानिसमा पानीजन्य रोगका जोखिम हुन्छन्। त्यसैलाई ध्यान दिएर खानेपानी ट्याङ्की निर्माण गरिएको छ। खानेपानी ट्याङ्की निर्माण भएपछि त्यस स्थानका बासिन्दाहरू लाभान्वित भएको स्थानीयवासी हर्क लिम्बुले बताउनुभयो।
यस खानेपानी पश्चात हामीले सागसब्जी वस्तुभाउ लगायत खानेपानीका लागि चाहिँ हामीले चाहिँ 99.9% नै यो सम्पन्न भए पश्चात हामी शुद्ध, हामीले स्वस्थ, हामीले चाहिँ खानेपानी पिउन पाएका छौँ यो अहिलेको सालदेखि चाहिँ। यसका लागि फेदाप गाउँपालिकालाई अन्तर हृदयदेखि धन्यवाद, साथै धमिलो पानी खाइराखेको र अस्वस्थ हुने अवस्थाबाट चाहिँ हामीले पार गरिदिनु भयो र हामी 8 घरधुरी लगायत 50-60 परिवारकोलाई स्वस्थ खानेपानी प्रदान गरिदिनु भएकोमा फेदाप गाउँपालिका सरकारले अन्तर हृदयदेखि आभार प्रकट गर्न चाहन्छु सर।
नेपालका विविध जनजातिहरूले आफ्ना मौलिक भाषा, धर्म, संस्कृति, आवास शैली र भौतिक संरचनाहरू निर्माण गरिरहेका छन्। त्यसैले यस स्थानमा लिम्बू समुदायको पहिचान झल्कने भवनमा सहयोग गरेकोमा खुसी लागेको स्थानीयवासी भीमकुमार लिम्बूले बताउनुभयो।
अब पुर्खौली हिसाबमा चाहिँ अब आदिवासी भवन भनेर चिनिन्छ। अब यो हाम्रो लिम्बूको एउटा पहिचान भनेर पनि बनाएको हो। यसपालिको चाहिँ हाम्रो निर्माण भनेको चाहिँ अब त्यही अब चर्पीको समस्याहरू थियो अनि हल्का वालहरू थियो होइन। जति पनि आदिवासीमा परिन्छ नि त्यसको लागि अब हाम्रो एउटा सबैको पहिचान होस् भनेर बनाएको भवन हो।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।